यता पनि
ल है त, हस् हस् आउनुहोस् है, नबिर्सिदिनु हो। ल बा, ल भ्याएसम्म गरौँ।
संरक्षण समिति गण्डकी गाउँपालिका 8 गोर्खा सम्मान पत्र।
ल आठ सबै आठ।
यस थामपाखा।
के हो?
म जीवनमा माथि तल।
ल
ल निस्क्यो, भइसक्यो।
भएछ, म हेर्नु मात्रै।
आज चाहिँ हामी
आज त धेरै बनाइदिनु पर्छ, धेरै बनाइदिनु पर्छ।
गण्डकी हस् धेरै भिडियो बन्छ। गण्डकी गाउँपालिका वार्ड नम्बर 8 स्थित थामपाखा डाँडा शिव मन्दिर मा आज जर्ने पूर्णिमाको दिनमा पूजा गर्न जाँदैछौँ।
म त यता आएर मरिन छैन।
नपिरिनु न, भइहाल्यो नि पानी।
अर्को
बनाइरहन्छ
खिचेर सीतापायालाई बस्ने भाइलाई झन् धेरै पठाइदिनु आउँछ भनेर यत्रो भाथिनो बढेर च्याप्पै भइसकेर
नपिरिनु, भिडियो पुग्छ
थक्क भन्छ।
छक्का अनि भाइरल हुन्छ।
होइन। आउन नभ्याउनु भए पनि अब यो भिडियो बनाएको छु, यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरेरै
होइन यो पानी अड्छ कि
अरे
कोही रहन्छ।
मम्मी छ तपाईँलाई खिचिराखेको
अनि म आउँछु भनेर खुसी भएको थिएँ, आउँछ होला भाइ भनेर खम्पाखै छोर्ने जस्तो भएर बढेर म त खुसी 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 भएको थिएँ। अहिले फोन गर्नुभयो, त्यो त कतै आइपुग्यो अब पर्खिनु पऱ्यो, सँगसँगै जानु पऱ्यो भने।
आबैले
अनि कति भनिसक्ने यो मनमा भएको
हजुर
भनेको कामै काम कामै। एउटा कविता पनि गाइदियो,
भन्नु त कस्तो कविता हो,
सधैँ पनि आतुरी, सधैँ कामै काम, मर्ने बेला भइसक्यो कहिले जप्ने हरिराम।
कहिले जप्ने हरिराम? त्यही त भने, कविता त राम्रो रहेछ।
सधैँ आतुरी, सधैँ काम,
फेरि भन्नु त आमै, फेरि भन्नु त, भन्दिनँ।
मान्छे कहाँ कहाँ राख्ने, आतुरी सधैँ कामै काम, मर्ने बेला भइसक्यो कहिले जप्ने र हरिराम।
कुन चाहिँ वडा हो तपाईँ बस्नु भन्नुभएको बसेको?
उयो अनि मैले के खबर पठाएको थिएँ भने पनि थिएँ त। हो ल बा ल भ्याएसम्म गरौँ। आज माथि जाने फुर्सद छैन हो। हजुर भ्याइन्छ भने कोभिड-19लाई भनेको छु आमा है। हस्
यहाँबाट त्यहाँ पो नजिक त्यहाँबाट यहाँ त्यहाँ पनि हिँड्न धेरै
हो, हामी पुग्नुपर्ने चाहिँ
ओ माई उनी भेट्न जा होला।
धेरै मार्नै के त नि।
माइली कहाँ हो तपाईँ? ल है त, हस् हस् आउनुहोस् है, नबिर्सिदिनु। होइन
त भन्नुभएको राम्रो छ।
मनोजलाई पनि भने
ए
ल ल ल ल अब ल काकालाई भन्नुपर्छ है, काकालाई जाने नजाने
हामी पुग्नु पर्ने चाहिँ कहाँनिर यो देखिएको
नानी बोक्नु कम्ता झ्याउ हुन्छ भन्ने एउटैले त।
अनि
हिँड्नु यहाँ त पानी छ होला, पानी
आऊ कता त गएको पानी धारा मौसो भएर त यता आउँछ नि, कता गएको हुन सकुन्जेल आउँछ।
अलि उता भिरतिर गइदिनु होला।
घरबाटै नमस्ते गरेर बस्छु।
कहाँ पुग्ने हो तपाईँहरू?
थामपाखा मन्दिरमा हो, थामपाखाको मन्दिरमा हो। के लिएर आउनु
काठ छ।
ए होइन ठिक छ, काठ भयो नि के भयो। के हो यो, भुनी हो कि बुचो हो?
भुनी हो।
भुनी हो, पाठी
पाठी
भुनी भन्छ होइन र?
अँ भुनी भन्छ।
ल भयो, ल धन्यवाद। ल कहाँ पुर्याउनु हुने यो?
यो दर्बुङ।
दर्बुङ पुर्याउनु हुने?
यहाँमा दर्बुङ जाने मान्छे नेताडी आउनुमा? दर्बुङ जाने?
दर्बुङ, सानो दर्बुङ, रामपुर उतापट्टि।
कति घन्टा लाग्छ अब यहाँबाट?
घरै बेलुका जाने।
बेनीघरबाट
एउटा मान्छे काठमाडौँबाट आउँछ भने पर्खिरहन्छ, गाडी धेरै छैन, एउटा छ।
अब बेलुका पुग्नुहुन्छ?
होइन, चाँडै पुग्दैन,
हामी एक दुई बजी
पुग्नुहुन्छ।
आएर खुवाउनु भ्याउँछ।
ए अघि त्यो भोक लागेको
पानी सानी रहेछ, यस्तो त आर्यो हिजो झऱ्यो नि उताबाट।
ल यता।
स्टाइल पार, यता स्टाइल पार न त फोटो गर।
सानो ल त्यहाँ हुन्छ नभए यताबाट।
ल भइसक्यो। ल सुरु गर्नु त।
म कता बस्नु? यता बस्नु। म पाइनँ, चन्नीपूर्णे अगाडि लिए हो।
हजुर हजुरले राख्नु भयो,
अबे
हजुर आफैले राख्नु भयो।
म आफैले राखेँ
ल बुद्धको र तपाईँको सँगसँगै खिचिदिएको छु फोटो भिडियो।
हो।
भयो, मिल्छ।
अहिले हेर्न मिल्दैन, खै हेरौँ।
संरक्षण समिति गण्डकी गाउँपालिका 8 गोर्खा सम्मान पत्र।
ल आठ सबै आठ
यस थामपाखा डाँडा अन्तर डाँडा अवस्थित नागेश्वर शिवालय धाम तथा पार्क एवं पिकनिक स्थल रिसोर्ट
अब स्पोर्ट निर्माण
निर्माण बुद्धको मूर्ति आर्थिक तथा भौतिक सहयोग गरी पुण्य कमाउनु भएको उक्त धार्मिक सहयोगको उच्च मूल्याङ्कन गर्दै मन्दिर संरक्षण समिति परिवार गण्डकी 8 गोर्खा निवासी तपाईँ चनमती रम्तेललाई हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। धन्यवाद। ल फोटो चाहिँ नि
म आउँछु भाइ, यसो
कहाँ पुग्यो? कहाँ?
होइन भने अस्ति नै, आज त कहाँ। अनि मैले नि एउटा सल ल्याइदिएँ भगवान्लाई चढाएर, खुसी होलान् नि त बुद्ध भगवान्।
ए हस्।
हामीले रचेर यहाँ ल्याइयो, यहाँ यति गरियो होइन,
हेलो।
खुसी हुन् होइन। हजुरहरू जस्तै खुसी भएर रक्षा गरून् सबैको
अब एउटा पिङहरू यता एउटा सानो एउटा भवन अनि स्पिकर भनेको खै एउटा केटाले म हालिदिन्छु ठुलो झन् खाले भनेर मैले ल्याइदिन्छु हो।
होइन। मनले त के के रच्छ के के रच्छ, रचे जति पुग्दैन होइन त कान्छा भाइ।
बिस्तार बिस्तार पुग्छ।
यता हेर्नु त, यहाँ सानो यो यत्तिकै देवल बनाउनु मन लाग्यो होइन।
मन लाए त अब रत्न त रत्न।
खै त पोलिसवाला लिएर आउनु भयो नाति।
स्वयं के अरे स्वर्गीय सुर्क बहादुर रम्तेलको सम्झनामा समर्पित श्रीमती चनमती रम्तेल, रम्तेल परिवार 2081
यहाँ बस एउटा फोटो क्या।
वैशाख 11 गते।
ए
हेलो हेलो।
देखि सरलाई चाहिँ ल्याउनु पर्छ है, जसरी जनैपुरदेखि आउनुहुन्न भने जसरी पनि भनेर भने उहाँलाई, अनि आइदिनु भयो, धन्यवाद छ। देउता बसेर जति रमाइलो। रातो फुल चाहिँ ल्याएँ, रातो चाहिँ ल्याएँ।
ठिक छ।
ओ त्यो
बोक्दा झन् गर्मी भयो सानो बोक्दा।
हुन्छ हुन्छ, यही त हो चाहिने।
बाबा बिजी हुन्छ कि एकछिन
अलिकति रहेछ बत्ती चाहिँ नि यता यो बाल्ने भनेर सङ्केत गरे, यो यता फर्काएर बाल्ने, यता फर्काएर बाल्ने,
पख न है, एकछिन बस्ने के गर्मी भयो नि त बोक्दामा।
माथिल्लो छैन।
छ, छुट्टै छ, छुट्टै ल्याएको छु।
ए ल
यहाँ चाहिँ रातो ल्याइन,
माथिलाई तेल जति भइदिँदो रहेछ
ठिक छ।
अनि फुल अहिले केही फुलेन, पात पात ल्याएछ,
भइगयो।
सबै थोक पात ल्याएछ।
हजुर अब के चुट्टा खानु
मेरो बुढा अहिलेसम्म बसिरहन पाए केही खुसी हुन्थे, अलिअलि देख्थे।
कति खुसी अहिले पनि माथि बसेर हेरिरहेको छन्, खुसी नै भएको छ।
अहिले माथि बसेर हेरे होला, खुसी होलान् भनेरै मैले यति गरेँ।
नाम रहिरहन्छ।
राख्नु हुन।
हुन्छ, माथिलाई चाहियो बत्ती माथि। दधातु विश्वे देवा स इहमा दयन्तामो प्रतिष्ठा। त्यो फुकाइदियो बत्ती सल्नु, बत्ती सल्नु भएन,
यो बल्दैन।
भयो भयो। हरि ओम स्थिरो भव विड्वङ् आसुर भव वाजर्वन पृथुव सुख तस्थ अग्नि पुरुषवाहन पृष्ठो दिवि पृष्ठो दुई उतापट्टि नि बाल्नु। पृष्ठो दिवि पृष्ठो दिवासरिखस्पातु नक्तौ नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। पहिला यसलाई पूजा गर्ने हो। यो चन्दन अक्षता त्यो पार्टीको मुन्टाले यहाँ पूजा गर्ने। हरि ओम स्थिरो भव विडङ् आसुर भव वाजर्वन पृथुव सुख तस्थ अग्नि पुरुषवाहन
पुजारी
पृष्ठो दिवि पृष्ठो पृथिव्या पृष्ठो दिवासरिखस्पातु नक्तम झ्याक पैसा ल्याएको छैन। भव विडवङ् आसुर भव वाजर्वन पृथुव सुख तस्थ अग्नि पुरुषवाहन पृष्ठो दिवि। ल फुल अक्षता लिएर चौतिल फुल अक्षता लिएर ट्याक्क घुमौँ।
कसमा?
यहाँ अगाडि राखिदिनु।
नारायण भगवान
यसले भन्यो अहिले भिडियो भन्नुहुन्छ
भगवान नारायण नारायण।
के हटायो?
यो कपडा यहीँ भगवान लगाइदिनु ल्यायो ल, त्यसो पनि त्यताडै
हजुर हजुर। घुम्ने।
ल त्यताबाटै घुम्नु।
आउने। यानी कानी पानी पानी छ पानी तानी भिन्नस्यन्तु प्रदक्षिणा पदे पदे।
ल ल ल घुम्नु।
हरि ओम मनो ज्योतिर्जुषता माजिष बृहस्पति यज्ञगुं संयमं दधातु विश्वे देवा स इह मादयन्तामो प्रतिष्ठा सहस्रशीर्षा पुरुष सहस्राक्षा सहस्रपाद सबभूमिगुं सर्वत पृष्ट्वा तेतिथ दशाङ्गुलं पुरुषजे वेदगुं सर्वं यद्भूतं यच भाव्यमूतामृततशेषानो जगन्नेनातिरोहति एतावानस्य महिमातौ जायांश पुरुषपादौ विश्वाभूतानि त्रिपादस्मृतं दिवि त्रिपादूर्ध उदयित पुरुष पादोस्येहा भवत् पुनः ततो व्यक्रामत्सासनान सनेयभि ततो
सानो आउनु त
किन
नथो पुर तस्माद् यज्ञा सर्वभूतः सम्पृतं पृखदाजमा तिनचोटि पुर्याउँ है।
भयो भयो।
पशुस्तान चक्रे पाएते नारण्या ग्राम्या सय। ल भयो, पुग्यो। ल।
नानी आऊ यहाँ शीतलमा आऊ, यहाँ शीतलमा बसेर हेर ल। ऊ बुनुसँग दिदीसँग मोबाइल हेर।
बेलुका बत्ती हाल्यो।
अबै उता दिदी भएछ बस्नु भए भए हुन्थ्यो।
हजुर।
लाइक।
भगवान।
पण्डितहरू थाहा छैन नि क्या हो।
किन देखाउनु मन्दिरमा आयो भने भएको छैन नि।
आरामले गरेर जाउँ आफै त मान्छे
होइन, गर्नु गर्नु।
मान्छेको आँखा गोसाइँ कुर्न पशुपति होइन। बस्नु नि बस्नु।
ल,
मैले के भन्ने,
पहिलो तपाईँको नाम भनिदिनुहोस्।
तनमाथि रम्थ्यो।
हजुर
अनि भिडियो पठाउने त मेरो मैले इच्छा गरेर रचेर राखेको मेरो बुढाको नाममा चढाएको घन्टी
हजुर, उहाँको नाम?
सुर्कबहादुर।
रम्तेल। हजुर
अनि अहिले गौतम बुद्ध भगवानको मूर्तिले राखेँ।
हजुर हजुर
एकवटा गर्न जान्दिनँ। 2 बिसे 8,000 परे अरे मूल्य।
हजुर।
अनि भाइहरूलाई हजुर घन्टीको थाहा छ नि होइन।
ओ बुद्धको मूर्तिलाई? हजुर,
अनि 27 किलाको घन्टी हो, साढा
यसको पनि सुनाइदिनु न।
पानास हो। अनि 27 किला घन्टी।
हजुर
अनि भन्नु पऱ्यो कि भाइ टाढा भाइहरूले चाल पाउन्, मैले यति गरेको उनीहरूलाई सम्झना रहोस्। धरान बस्ने अशोक भाइ, कोरिया बस्ने ठुलगान्छु भाइ, जापान बस्ने मनोज भाइ, सीतापाइला बस्ने वीरबहादुर भाइ, यति
हजुर, हो, हस्, धन्यवाद हजुरलाई।
भयो। पितृहरू ससुरा लालबहादुर, सासू माखुरी, मेरो श्रीमान सुर्कबहादुर, उनका नाममा घन्टी चढाएँ। अहिले थप बुद्ध भगवानको मूर्ति ल्याएँ। सबै खुसी हुन्, देउता पितृ सबै खुसी हुन्, सबको रक्षा गरून्, यही हो मैले। केही भएको होइन अहिलेसम्म है। बौद्धमा झैँ बत्ती बली।
पुरा भयो यो मनको होइन।
ल अब त्यसो भने एउटा गीत गाइदिनुहोस्,
के गीत गाउने र खै गीत अब बुद्धको मन्दिर भन्न मन लागेको थियो,
यसो मिलाएर भन्नु न त।
खै मिल्दै मिलेन। मन्दिर आएँ, बुद्ध शिव गणेशको दर्शन गरेँ, घन्टी बजाएँ, धेरै खुसी भएँ।
हजुर।
मर्निङ वाक गर्न पनि त्यो प्रेसर सुगर भएको
बस्नु न बस्नु।
ल
मैले के भने
पहिलो तपाईँको नाम भनिदिनुहोस्।
तनमाथि रम्थ्यो।
हजुर
अनि भिडो पठाउने त मेरो मैले इच्छा गरेर रचेर राखेको मेरो बुढाको नाममा चढाएको घन्टी
हजुर। उहाँको नाम?
सुर्कबहादुर।
रम्तेल। हजुर
अनि अहिले गौतम बुद्ध भगवानको मूर्तिले राखेँ।
हजुर हजुर
एकवटा गर्न जान्दिनँ। 2 बिसे 8,000 परे अरे मूल्य।
हजुर।
अनि भाइहरूलाई हजुर घन्टीको थाहा छ नि होइन।
ओ बुद्धको मूर्तिलाई? हजुर।
अनि 27 किलोको घन्टी हो, साढा
यसको पनि सुनाइदिनु न।
पाना हो। अनि 27 किलो घन्टी।
हजुर
अनि भन्नु पऱ्यो कि भाइ टाढा भाइहरूले चाल पाउन्, मैले यति गरेको उनीहरूलाई सम्झना रहोस्। धरान बस्ने अशोक भाइ, कोरिया बस्ने ठुलगान्छु भाइ, जापान बस्ने मनोज भाइ, सीतापाइला बस्ने वीरबहादुर भाइ, यति
हजुर। हो, हस्, धन्यवाद हजुरलाई।
भयो। पितृहरू ससुरा लालबहादुर, सासू लाखुरी, मेरो श्रीमान सुर्कबहादुर, उनका नाममा घन्टी चढाएँ। अहिले थप बुद्ध भगवानको मूर्ति ल्याएँ। सबै खुसी हुन्, देउता पितृ सबै खुसी हुन्, सबको रक्षा गरून्, यही हो मैले भयो।
ल भयो, योभन्दा बढी राखे बोल्यो भने फेरि बिग्रन्छ कुरा।
ल भयो, हस्।
अब सानो त्यो छेउमा गएर एउटा फोटो खिचिदिनु।
मनको इच्छा पुरा भयो। ल
ल
बन्द गर्ने, बन्द गर्दैन।
त्यो बेला मैले जनाइलाई आएको छैन, आज
होइन, स्वर्ग जाउन् भाइ छोरा नाति पलान्तीका सबैको रक्षा होस्, संसार रक्षा होस्,
सबैको कल्याण होस्, ल भाउजूको कल्याण होस्, ल ल धन्यवाद।
सन्चो साबुत होस्, पढ्न धेरै आओस्, होस्, फेरि नि आम्ला होस् होस्। दिएको मेरो सानी बहिनीलाई रक्षा होस्, सन्चो साबुत होस्,
हात खै नमस्ते गर्ने कि बाबा गरिरहने।
रोग व्याध हरण होस्, रोग व्याध हरण होस्, धेरै पढ्न आओस्, ज्ञानी होस्, होस् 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 भनिन् मेरो बहिनीले। ल गोडा धोउन पाइनँ, जुत्ता लगाए जुत्ता लगाइ धोइदिनु होस् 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 होस्।
नमस्ते गर दिदीले। ल
बत्ती बालिन्, घन्टी बजाइन्, रमाइलो भयो है।
त्यो मुखमा हाल्नुहुन्न नि त, लन्चहरू हुनु।
रमाइलो रमाइलोले दिन जाओस्, रमाइलो रमाइलोले दिन जाओस्, होस्, सन्चो आराम होस्, रोग व्याध हरण होस्, धेरै पढ्न आओस्, जोरी शत्रु पाउ परुन्, इष्टमित्र आफ्नो हुन्।
गण्डकी गाउँपालिकाको वडा नम्बर 8 घ्यालचोक भन्दा माथि पर्ने यो थामपाखा डाँडाबाट अहिलेसम्मको भिडियोहरूमा तपाईँहरूलाई यो ठाउँको जानकारी गराएँ। यो देखिएको टार घ्यालचोक टार हो। पारिपट्टि देखिएको धादिङ जिल्ला किस्नेभिर सँगैको पृथ्वी राजमार्ग, चरौदी, यता विशाल टार, बेनीघाट बजारको दृश्य देख्न सक्छौँ र यता पूर्वतिर काठमाडौँ जिल्ला साइड पर्छ।